नमस्ते सबैजनालाई।
नमस्ते।
फेरि पूर्व पश्चिम हुँदै हामी चाहिँ
उत्तर दक्षिण गर्दै फेरि ठोकेर यहीँ आइपुग्यो।
आइपुगेर अब यहाँ खाना खानु आँटेको छौँ हामी चाहिँ। आज यहाँ सिस्नो अनि त्यसै साग आलु बनाएको छु, हालिदिउँ ल।
साग आलु
ल भन्दै अब चाहिँ खाम है त।
के खाने तपाईँ?
म सिटी उयो मारिहाल्नु पर्यो।
के
मतलब हजुर के खाने? सिस्नो खाने कि यो खाने तपाईँ?
म सिस्नो त खाँदिनँ।
यो
खानु
ए खान्छु।
ल
खानु हालेर खानु। ल मैले चाहिँ सुरु गरेँ है, भेना सुरु गर्नु न।
अँ गर गर।
ल, यो चाहिँ हाम्रो काइँलीको अब एकदमै अब के भनौँ प्राइभेट रेसिपी हो है। स्पेसली डेनिस बाबु र कान्छीलाई चाहिँ यो चखाउनु लागि
ल
यो अचार खानु बाबु,
फेरि बनायो हामीले। फेरि
अचार
हजुर।
कति यो चिकन विङ्समा चाहिँ कति लिएर आएको कति लिएर आएको भन्न, तर हाम्रो कान्छा र कान्छीको लागि है यो चाहिँ
मलाई नै हाल्नु। अहिले एकदमै फेभरेट हो
यो हजुरले लिने?
लगाइहाल अलिकति। अहिले के छ
मलाई पनि चिकन विङ्सै ठिक लाग्छ अर्को ऊभन्दा पनि।
यो बेग्लै यसमा उयो गरेको छ क्या, के अरे सिजनिङ गरेको छ क्या।
ए
लेग भन्दा ओहो
मुलाको अचार हाल्नु है, उसले चम्चाले ध्यान।
सिस्नु
मम्मीले
कसले हाल्ने बढी भयो।
यत्रो अचार छ दिदी, अनि आजकल अचारमा नि यस्तो खोर्सानी छ, खाइन्छ त यो खोर्सानी?
अबे
धेरै पिरो नखानु है। यो चुचे करेलामा पनि त्यस्तै रहेछ उयो।
डल्लै लगाएको छु मैले त, जेममा नै हो नि त डल्लै फेरि बरेलामा।
काइँली काइँली त्यो सिस्नुको भाँडा ठुलो
ल ए लु म पनि खान्छु सिस्नो त।
हामीले चाहिँ चटेला भन्छ नि यसलाई फेरि।
चटेला पनि भन्छ के अरे? चटेला पनि भन्छ, बरेला पनि भन्छ, के के भन्छ हौ नि, चुचुन्डो।
चुचुन्डो भन्ने त अर्को होला नि त्यो हरियो हरियो गोलो चिल्लो खालको होइन र?
अचारमा कस्तो पिरो
म चाहिँ सिस्नुसँगै
घ्याम घ्याम हो।
डम्म
होइन होइन, त्यस्तो अचार नखानु पनि हुन्छ।
बाबुले हाल्छ नि।
बिहान खानु है विङ्स।
ल ल
त्यो खोर्सानी खान्छ पनि हुन्छ नि। म चाहिँ रातो खोर्सानी खान्छु।
अब यो हाल्नु तरकारी हाल्नु हो।
हुन्छ दिदी, म खान्छु।
ल हाल्दै खानु
दामी भएको चिकन विङ्स।
कस्तो दामी भएको है यो बरेला पनि दामी भएको दिदी। शिलाजीले यो बोकेर लिएर आऊ भन्दै हुन्थ्यो।
हो।
नाम दिन्छ अस्ट्रेलियातिर चाहिँ फेरि रोकिदिँदो रहेछ सबै भेजिटेबल सेटेबल केही नदिँदो रहेछ।
ए हो,
केही पनि नदिने।
एप्पलहरू त लाँदैन हो।
अब
कान्छी
हजुर ल भएन, म यहाँ पहिला भेजसँग यसो
म त यहाँ खल्तीको अचार चाखे खाने एकछिन हाल्छु
मुखलाई तताम भनेर। वाउ, एउटा चाहिँ एउटा
टेस्ट कस्तो आएको अब यसको भन्नु
ल।
दामी आज।
दामी है
अस्ति भर्खरै हालेको, धेरै त भएको छैन यो हालेको।
ढ्याउसीको सुकुटीले अहिलेसम्म दाँत दुखेछ हौ मलाई।
सुकुटी बाबु
एक दुई एक ऊ त मैले नै हान्दै हान्दै मलाई मिठो लाग्यो एकदमै।
बाबु? यो
हजुर हुन्छ।
हाल्छु मान्छे।
एकछिन है,
वाउ। सबैजना भोकले खर्रेको अवस्था।
भात कम्ती गर्दैछ होइन।
कान्छीले त बरु डोनट खाएको थियो दुईजनाले त।
भेनाले भन्दा पनि मैले धेरै खाएर
अँ
दामी डोनट मैले चारवटा मखमा
डोनट तिनवटा
कान्छीलाई त आदत लागेको छ नि त, बानी लागेको छ नि त बिहान बिहान डुल्न खानु।
भेना उयो हालेर खानु न, इस्कुस।
सिस्नो
इस्कुस खानुहुन्छ होला। ए ऊ त्यो
सिस्नु त भयो
सिस्नो
कहाँ सिस्नो हो त नि त्यो, ऊ त्यो
होइन नि, यहाँ बाबुलाई चाहिँ थाप्नु न बाबु।
होइन भयो दिदी, भयो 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 अहिले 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 हान्छु अहिले।
ए ल ए सिस्नो यतै ल्याउनु ल अलिकति,
है।
किन खान्छु
अलिक थाप्नु न।
भात
खानु पर्छ।
अचारसँग मात्रै मोलेर खाएको तिमीले त।
सिस्नो चाख है।
अनि भेजसँग सबै खान्छु नि।
हालेर खानु
कस्तो मिठो भएको छ।
राम्रो हो। धेरै नखानु है, घाँटी
त्यो चाहिँ ऊ त्यो भयो
हाल्नु होइन, त्यति खोर्सानी छैन, अचार छैन।
दुखेछ भनेर भन्छ।
म ऊ त्यो अर्को अचार खान्छु कि बरु म यहाँ हालेर।
यो सोध्नु त बाबु सबै हाल्छ नि।
हो होइन, धेरै छ
हाल्छ सोध्नु होइन, छैन धेरै छैन।
हालिदिउँ त पनि।
म खानु
मलाई चाहिँ यो अचार मनपर्छ कि।
मिठो भएको छ
मामी खान्छु।
खानु ल। ऊ त बलैदिनु त ताजा खान्छ। अँ चोपेर खाऊ त्यसोमा।
त्यहाँ सोलिड भएको है।
पिरो लाग्यो खोर्सानी यो हरियो।
मिठो कटिलो के खोर्सानी है,
सिस्नोसँग खानु पर्यो आम्मा। दामी भएको छ सिस्नो। चाख्ने बाबु अलिकति सिस्नो थोरै चाख्नु, थोरै खानु न, थोरै हो।
म खानु अहिले पछि लास्टमा खान्छु।
कस्तो मिठो भएको छ।
बाबु टेस्ट मात्रै बिग्रिन्छ।
राम्रो मिठो हुन आँटेको। के को यो काँक्राको हो?
म माम ल्याउँ, माम थपौँ है।
पहाडे काँक्रा। खानेकुरा धेरै भएर यहाँ घिन खाने आएको।
ल
ल खाऊ। अलिकति भयो,
खान्छु बाबु, लगाइदियो
मलाई अहिले भएन, नहाल्नु।
अहिले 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 हाल्छु अहिले।
खानु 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 हाल्नु।
लगाइदियो
थोरै खाऊ न।
भयो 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 भयो, अहिले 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 भयो भयो।
अरू पनि हाल्नु।
त्यो थोरै झिको
कान्छी अहिले नखानु
भयो भयो भने अहिले हाल्छु म।
थोरै झिको भने तातो भएपछि झिको त अहिले खान्छु कि त्यहीँबाट खानु अलि अलि
ल
कान्छीलाई नि हालिदिनु सिस्नो।
के
साह्रो मिठो भएछ सिस्नो। मैले यहीँनिर टिमुर सिमुर सबै हालेर क्या अचार नबनाएको।
दामी। तिमी त अब अहिले त कस्तो भयो भने प्रो भयो, प्रो भयो क्या एकदमै तिमी त।
प्रोफिल पुरै हो। वाउ भयो भएन, दिदीलाई पनि हालिदिनु।
बेस बाबुलाई अलिकति चाख्न भने
भयो भयो, यहीँ
खान्न होला उसले,
हो
छ
पर्दैन, टेस्ट बिग्रिन्छ
उसलाई मन पर्दैन।
हो, दामी बनाउँछ नि त।
भने झन्।
म त उतो साग खानै मन लाग्ने यो देखेर।
मैले पनि नखाएको त्यही भएर।
न त सागमा झोल हालेको साह्रो मनपर्छ कि, तर आज नखाइदिएर।
अलिकति झोल हाल्नु।
साइलेन्ट लगाउन बिर्सेछु मैले।
तातो तातो नाम कान्छी, यो विङ्स खाऊ है, यो स्पेसली तिमीहरूको लागि हो कि।
हजुर अबै खाइरहेको त
म अझै खान्छु यो त।
हस् हस्, स्योर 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 बाबु।
हस्, म खान्छु नि। दिदीले भरे खाँदै खानु भएन के हो?
मैले दुइटा खाइसकेँ बाबु, कान्छीले भएर खाएको छैन।
यो सिस्नुमा टिम्बुरको फ्लेभर यस्तो दामी आएको छ, दामी।
है।
सिलाइदिनु पनि दामी बनाउँछ तर
मैले पनि त्यहीँ गएर त हो खान थालेको।
त्यहीँ गएर फर्स्ट टाइम खाएको। पापा मम्मीहरूलाई चाहिँ बनाइदिने, तर हामीले चाहिँ मुखमा अहिलेसम्म हालेको थिएन कि।
मैले पनि हालेको थिइनँ सिस्नो चाहिँ। यो सबै खाइदियो ल। के हाल तिमीलाई आज? अलिकति मामा हालिदिन्छु तिमीलाई। हो, सबै सोध्यो तर खानु राम्रो अरे हौ यो सिस्नो। अचेल त मनपर्छ हौ मलाई पनि।
हो नि, प्रेसर तर लोलाई चाहिँ अलिक ऊ है, फेरि यो यसले लो नै बनाउँछ क्या।
गाह्रो हुन्छ
कस्तो खोर्सानी खाएको दिदी?
त्यो खोर्सानी मलाई पनि देऊ काहीँ बेसी हुन्छ कि अर्को टोक्दाखेरि।
हो,
वारे वा
मजाको पिरो है खुर्सानी।
सिस्नो त सिस्नो पनि दामी भएको।
कस्तो मिठो भयो क्या। खाऊ न लु एउटा खाऊ न, एउटा खाऊ, एउटा खाऊ, खाऊ न।
अहिले खान्छु मैले। बेन्सनलाई राखिदिएको।
छुट्याइदिएको छु त। मतलब उयो नै के उइन्स नै के भरे तात तातै बनाएर खुवाउने भनेर क्या।
ए
यस्तो मिठो
फोनको काली आएछ।
होइन? ए हो,
हो
होस् न अहिले
सिटी बजार
नयाँ
बसिहाल्छ।
ए फोनको घुमेर आउने होला नि त।
पर्दैन, नयाँ हामी ध्यान नभए नि हुनु छैन।
आहा, अस्ति मात्रै फालेछ है।
टिम्बुर त क्या दामी भयो जिब्रो त।
ओरिजिनल टिम्बुर क्या यो।
सिस्नो चाहिँ कहाँबाट ल्याउनु भयो त फेरि?
कुन चाहिँ
यो सिस्नो त
सिस्नो भनेको क्या?
कता
खाऊ खाऊ खाऊ, त्यही छ, खाऊ न।
मलाई खानु
किन कान्छी तिमीलाई खानु मन परेन?
मन परेन, यस्तो रोग परेकोलाई मन पर्दैन।
अन्त
खानु भएन खानु।
बेबी र म हात बसिदिन्छु न बेबी
तिमी र डेन्स बाबु खाऊ त्यो हुन्छ नि।
अँ म त
भयो दिदी, खानु।
खाऊ न एउटा चिरिङ्ग हुन्छ भरे त
खाँदिनँ, म त खाँदिनँ।
खाउ खाउ न बाबु बाबु खानु
अरू अरू हुन्छ क्या
खाऊ भयो, खाएँ मैले तिन चारवटा।
भने खा तिनवटा काउन्सिलर जम्मा एउटा आलु मात्रै खा।
बाबा बाबा थोरै भात खाएर हौ
लास्टै भोक लागेको थियो नि।
है त मजा आयो क्या खाएर।
भोकाको सुपमा खानु राम्रो क्या।
भोक्काको त माम भएन तपाईँलाई माम दिदी
भयो, मलाई त ठिकै भयो।
नखाइछ भने खाऊ न अनि।
खान्छु, तपाईँ खान्न?
म त भयो। आमा कति थपेँ, कस्तो मिठो भएको क्या आज।
दामी
पेट अगाए पनि मुख नअगाएको नअगाएको जस्तो भयो हो।
खाने थोरै यो खानु न, मलाई पनि धेरै भयो त त्यो भएर।
थोरै होइन म लाउँछु, तिमी खाऊ न, तिमी खाऊ त्यति हो। ल यो अचार सचार नराख्ने कि बासी तासीहरू
मलाई नै हालिदिनु थोरै दामी।
सबै मात्ने अनि होइन यस्तै
मलाई आज विङ्समा अस्ति लन्डाएको रहेछ नि त बाबु, यहाँ माथि होलसेल भनेर गएको होइन,
हजुर
10 चोटि भनिसक्यो उसले त्यो कुरा त।
होइन
के गर्नु आएको?
कान्छी साग हालिदिउँ?
होलसेल भने नि त, होलसेलमा त अब सस्तो पाउनु पर्ने होइन।
हजुर।
अन्त चिकन स्विङ दिनु भयो, कति लानु हुने भने मैले 1.5 किलो दिनु भने 490 रुपियाँ किलो एड गर्छ। अन्त चिकनको दाम यत्रो बढिसक्यो होइन नि, चिकन त सस्तो तर विङ्समा अहिले भाउ बढेको छ भने नि त मलाई होइन।
मासु पसलमा
मासु बजार विङ्सको भाउ बढेको छ, लेग पिस लग्यो भने यही प्राइस हो, विङ्स लग्यो भने यही प्राइस हो भने मलाई।
त्यस्तै गर्छ कि कसो
विङ्स खानु होला आधा आधा खाने
अन्त मैले 480
तपाईँ त्यो फलासु भयो खानु, मैले खानु।
हो ल।
तपाईँलाई 480मा लु भने मलाई होइन। आज तल हेर्नु त लु, सेसमती पुलमा, ए सेसमती पुल अरे यो तलको होलसेलमा गएको
फलमासुहरू सबै खाऊ छोरी।
सेम मासुको प्राइस भने। अन्त
त्यही त यसो गर्छ कि यिनीहरूले,
अनि अस्ति हामीले नि मासु प्राइसमा लिएको होइन त, अस्ति त्यो त हामीले अँ त
तल उता मासुको प्राइस हो।
यस्तो गर्छ कि कसै कसैले के गर्छ भने नि यो जस्तो यो सुपर मार्केटहरूमा यिनीहरूमा चाहिँ त्यो मात्रै एउटा याद गर्नु त्यो महँगो हुन्छ नि त, अनि हो त्यही रेट लगाउनु खोजेको कि।
त्यो यिनीहरूको
सो जस्तो सुपर मार्केटहरूमा पार्ट्सहरूको छुट्टा छुट्टै रेट हुन्छ नि त, जस्तो यसको विङ्सको महँगो हुन्छ, अनि त्यही आइडिया लगाएको।
पार्ट पार्ट्स पार्ट्स
त्यो
भयो बेबी। यो
खाऊ बाबा, कसरी खाएको मिस्का तिमीले?
यहाँ छ त, यो हेर्नु त,
खाऊ ल, खाऊ, अचारमा चोप्दै खाऊ छोरी। तिम्रो यो खोर्सानी त अनि मरत रहेछ नि त।
पिरो है,
अँ
पिरो
सानो हेर्दा सानो दिएको रहेछौ अनि
पिरो है।
डेन्जर पिरो। यो कुनै कुनैमा पिरो कुनैमा नपिरो हुन्छ नि खोर्सानीहरू।
यो हिजो जस्तो ल्याएको छ नि होइन। अन्त
पिरो चाहिँ पिरो छ सबै, तर यो अझै यो पिरो धेरै रहेछ।
त्यो अचार त मैले गाडी गाडी राखेँ, बिग्री के आयो बल्ल पो याद आइरहेको।
कुन चाहिँ अचार बाबु?
अँ
तामाको दुई तिनजना दिदीले पठाइदिनु भएको कि उहाँ भेलेटारमा किनेको, बेरिन बाहिर राखेको छिर्का हो त्यो होइन तामाको।
भेल्टामा किनेको चाहिँ खुब मिठो थियो त्यो,
तर तामाको अचारहरू धेरै खानुहुन्छ नि त है
लास्टै दामी रहेछ क्या।
तर मिठो मिठो पाउने क्या यहाँनिर
भन्छ भन्ने नि
मलाई तामा मनपर्छ कि तामाको अचार।
मलाई पनि मनपर्छ।
लास्टै मनपर्छ मलाई नि।
मलाई फेरि तामाको तरकारी चाहिँ मन पर्दैन हौ,
तामाको तरकारी चाहिँ बनाउन जान्नुपर्छ कि, जस्तो नेवारहरूले आलु तामा बनाउँछ नि, कम कम मिठो हुन्छ त्यो।
मलाई पनि हो, मलाई चाहिँ मिठो हुन्छ है त्यो चाहिँ फेरि हो,
नेवारी स्टाइलको त आलु तामा कम मिठो हुन्छ।
मलाई मन पर्दैन।
उनीहरूले बनाउनु जानेर होला क्या।
मलाई त लास्ट मनपर्छ बनाउनु जानेर कि
हामीलाई चाहिँ फेरि बनाउन आउँदैन क्या।
मलाई चाहिँ फेरि
आलु तामा अनि बडी हुन्छ, झ्याउसुले बनाएको थियो नि बडी, अब सेम त्यही बडी र अनि आलु अनि तामा हुन्छ कि।
मैले हिजो बिहान कस्तो मिठो त्यसले पकाएकै थिएन त्यसले त्यो तामा बोडीको अचार दाल हो कि नै पाकेकै थिएन।
पकाएको थियो, पाकेको थियो कि नपाक्ने,
यो थियो दिदी साह्रो साह्रो।
मजाले पाकेको थियो।
के पकाएको
अनि मैले बिहान बोडीको दाल अनि मैले बिहान बनाएको, घाँटी दुखिरहेछ भन्छ नि त्यही खान्छ फेरि।
के भएर चुस्न मन लाग्यो कि अलिअलि,
अनि भरे अनि फेरि दबाई खोज्दै हिँड्ने बाटो बाटोमा
कस्तो स्वाट्ट खोजेर उता फाल्ने मानी होला है, मुखमा हाल्न लागेको मुखैबाट खोजिरहेको ल।
अमिलो हुन्छ यो नखानु, घाँटी दुखेर कस्तो भएछ ऊ नखानु क्या।
टन्सिलको?
अनि के अरे मैले बिहान कस्तो दामी बनाएको थिएँ दाल अनि अन्डा भात बजाइवरी आएको।
तर कान्छीले अस्ति तर मिठो चाहिँ बनाउँदैन रहेछ पहिला, तर कस्तो
कसले
बिर्सेछ कि
दामी बनाउँथ्यो नि।
बिर्स्यो?
म खाना बनाउँदिनँ क्या।
शिला दिदीले पकाउनु बानी लगाएर होला।
त्यो अस्ति नै हामी फर्स्ट सुरु उता इन्डियाबाट आउँदाखेरि कान्छीले बनाएको थियो साग र के अरे सुँगुर मासु, अबे
कान्छीले
होइन होइन,
मिठो थिएन,
चाहिँ मलाई कान्छीले बनाएको मलाई के भन्दा लोकल कुखुराको सुप, माछाको सुप
मलाई पनि चिकन बनाएको मन पर्थ्यो
दामी बनाउँछ तर अब त्यो पनि बिर्सिसक्यो उसले।
हो।
अहिले बनाउँदै गएपछि आउने हो क्या, न त बिर्सिन्छ।
कान्छीले, तर अस्ति त
बिर्सिनु भन्दा नि पारेर लय आउँदैन के।
दिदीले कस्तो बनाउनु थालेको थियो?
अब मेरो दिदीले अब त टप हो नि, कसम हो क्या, कस्तो मिठो। मम्मीले पनि कुरा गर्दै हुनुहुन्थ्यो, ठुल्दीले पनि भन्दै हुन्थ्यो, त्यसले त पालाफिलिक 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 यति मिठो त बनाउँदैन फेरि, त्यसले कति मिठो बनाउने भएको, कस्तो मिठो बनाएको, त्यसले बनाएको त म त चाटी चाटी खाने, कति मिठो
हो हो त, ठुल्दीले कस्तो खानुहुन्छ नि यहाँको बेलामा।
कस्तो मिठो बनाउने। अनि मारिया दिदीले अस्ति नै उयो के भन्छ उयो थियो नि के अरे सेलरोटी बनाउँदाखेरि अचार बनाउनु भएको सेलरोटी बनाउँदाखेरि बनाएको। अनि दिदीले अनि तिमीहरूले यो खायो भने ढल्छौ सोनी, तिमीले यो खायो भने ढल्छौ भनेर भन्यो। लास्टमा सम्पन्नले र डेनिसले मात्रै खाएछ त्यो अचार।
मैले नि खाएन खासै,
तपाईँले पनि थोरै खाइदिनु।
अङ्कलले बनाएको।
सम्पन्नले खायो। मलाई त्यो झोल चाहिँ खाएँ, त्यो सुपवाला चाहिँ।
अनि त्यसपछि अनि जस्ताको त्यस्तो हो, अब यसको अचारले त ढलेछ मान्छे त, त्यही भएर जतिको त्यति रहेछ मान्छे ढलेको भएन। कति नमिठो बनाएको त्यसले, कति नमिठो बनाएको।
अचार मिलाएर मिठो थियो। मलाई चाहिँ फेरि त्यो काँचो भएर मन परेन कि काँचो।
अरे हो।
मलाई त्यो अनि चना पनि त काँचै, त्यो बोइल गरेको, बोइल पनि होइन कि त्यो भिजाएर राखेको चाहिँ, त्यही भएर मलाई मन परेन कि
भिजाएर राखेको
ल
काँचो भएको भएर।
लु भन्दै आजको हाम्रो यो खानपिन परिवारको के कस्तो लाग्छ
मेरो दिदीले चाहिँ एकदम मिठो बनाउँछ कि खानेकुरा चाहिँ,
हजुरहरूलाई, त्यसको प्रशंसाको लागि धेरै धेरै धन्यवाद।
होइन हो मिठो होइन एकदम
अब हेरी चाहिँ धेरै नै मिठो बनाउँछौँ।
एकदम राम्रो हो, राम्रो एकदम।
चिटिक्क पारेर तेल सेल पनि नहालिकन मरमसला पनि नहालिकन।
यही कुखुराको, यो चिकनको भयो भने विङ्सको भयो यहाँको बाबु भन्दा
म त्यस्तो केही पनि हाल्दैन।
हो,
उसले भएको भए यहाँनिर दही चाहिन्छ कान्छी होइन, अनि त्यसपछि के अरे त्यो पत्तावाला के अरे इन्डियन के मसलाहरू यति यति के के हाल्ने, दही कहिले काहीँ त के के घोटेर पो हालेर, म त हाल्दैन झारझुपै।
तपाईँले डेनिसले बनाएको चिकन खानुभएको छ कि छैन?
किन नखाने खानु
खाएको छु त, कस्तो दामी बनाउँछ बाबुले।
अहिले
छैन, अहिले त खानु भएन
अहिले त निकै भयो नखाएको
कस्तो दामी पो बनाउँदो रहेछ,
होइन ल
त्यो बानी परेर हो नि।
कस्तो दामी बनाउँदो रहेछ। अस्ति दसैँमा बनाएको थियो, कस्तो दामी बनाएको, म त फर्स्ट टाइम खाएको।
हो,
बाबुले एक अमलेट पनि दामी बनाउँछ।
दामी बनाउँछ। आफ्नो स्टाइलको आफ्नो डिजाइन सबै मिठै मिठो।
त्यो ल बेसी अब कुरा नगरौँ, अब फेरि हामी बाहिर जानुपर्ने छ। अब फ्यामिली भेट भएपछि त्यही हो, घरमा बसाइ हुँदैन होइन, कुदिहाल्नुपर्छ।
ल भन्दै आजको हाम्रो यो भ्लग के कस्तो लाग्छ भनिदिनु होला। अनि कतिजनाले कस्तो त्यो डेनिस भन्ने मान्छे कस्तो धेरै नबोल्ने कस्तो भनेर नभनिदिनु, किनभने आफ्नो नेचर हुन्छ। हाम्रो कान्छो ज्वाइँको चाहिँ यस्तै बानी छ होइन, तर पनि अब कतिजनालाई थाहा नभएर नै हुनसक्छ नि त।
होइन, मलाई भन्दा नि केही फरक पर्दैन
अनि कमेन्टहरू क्या कस्तो घोसे नबोल्ने
त्यस्तो त। मेरो अगाडि आएर भने मैले ठिक पारिहाल्थेँ, कतिको घोसेछ कतिको छैन त्यो देखिहाल्थ्यो।
कमेन्टहरू गरिदिनुहुन्छ, त्यस्तो होइन, नेचरै हो उहाँको चाहिँ त्यस्तो है। हजुरहरूले त्यस्तो माइन्ड नगरिदिनु होला, आफ्नो नेचर हुन्छ, आफ्नो बानी।
त्यो एकछिन होइन, एकछिन 10-15 मिनटको भिडियोमा हेरेर त्यो जज गर्नु पनि मिल्दैन।
अब हामी धेरै बोल्ने हुन्छ, कोही बोल्ने हुन्छ, कोही नबोल्ने हुन्छ नि त। त्यो भएको कारणले गर्दा चाहिँ लु भन्दै आजको हाम्रो यो फ्यामिली भेटघाट फ्यामिली खानपिनको लागि चाहिँ भन्दै लु अब बाई बाई
बाई
बाई।
सबैजनालाई। बिचरा मिसकाल हेर्नु न बाई।
म उठाइहालेँ।
ल बाई बाई।
बाई।
यो हड्डी त माइकलाई राख्नु होला नि।
पानी कसरी खाँदो रहेछ। अँ हुन्छ, तपाईँ त्यहीँ राखिदिनु, म दिन्छु।